आदरणीय दर्शक महानुभावहरू, म आज यहाँ विर्तामोड यो श्रम संस्कृति पार्टीको यो एउटा जिल्लाको ऐतिहासिक एउटा गठन यहाँ कार्यक्रममा म छु। आज म उहाँसँग कुरा गर्न चाहँदैछु। उहाँ चाहिँ आज यो नवनियुक्ति अध्यक्षमा बन्नुभएको छ, उहाँ हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार,
नमस्ते हजुर, हजुरको शुभ नाम?
म केशव भण्डारी, हाल यो श्रम संस्कृति पार्टी झापाको अध्यक्ष।
हजुर हजुर हजुर
आज भर्खरै चाहिँ नियुक्ति भएको।
हजुर हजुर। त्यही त, यो श्रम संस्कृति पार्टीको तपाईँ जिल्ला कमिटीको अध्यक्ष रूपमा जुन नियुक्त भएको छ होइन, तपाईँले कस्तो महसुस गर्नुभएको छ त अहिले?
हजुर, होइन, अब यो देश हामी चाहिँ वर्षौँदेखि चाहिँ रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ भनेर लागि पऱ्यौँ, तर चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ भाषण र चाहिँ कागजी रूपमा मात्रै रूपान्तरण भयो, परिवर्तन भयो होइन।
हजुर
अब यो देश साँच्चै रूपान्तरण गर्ने, परिवर्तन गर्ने हो भने यो देशको माटोको चाहिँ भावना बुझ्ने मान्छे नेता चाहिन्छ भन्ने गरेको जुन उद्घोष छ र सोही अनुसार आज चाहिँ जसरी यो देश बनाउने हो भने श्रमदानबाट बनाउनुपर्छ भनेर हाम्रो श्रमपिता हर्क साम्पाङले अगाडि सार्नु भएको छ।
हजुर
अब देश बन्छ भने यही कारणले मात्रै बन्छ, नभए देश बन्दैन भन्ने सोचसहित आज हामी चाहिँ सारा यहाँ चाहिँ झापाली युवाहरू, जेनजी भाइहरू सबैजना चाहिँ हामी आज चाहिँ श्रम संस्कृति पार्टीमा जोडिएका छौँ र सबै यहाँका चाहिँ युवा साथीहरूलाई यो पार्टीमा जोडिनको लागि आह्वान गर्न चाहन्छु।
हजुर। आज यो एउटा ऐतिहासिक एउटा भेलाले जुन जिल्ला कमिटी गठन गरेको छ होइन, यो तपाईँको पहिलो कदम कस्तो रहनेछ त?
हजुर,
तपाईँको एउटा जाँदा जाँदै एउटा तपाईँको एउटा नयाँ उत्साह जोस जाँगर साथ लाग्नु भएको छ होइन, तपाईँले कदम कस्तो रहनेछ?
पक्कै पनि यो चाहिँ सयौँ सयौँ साथीहरूको चाहिँ सङ्ख्यामा उपस्थित साथीहरूले जसरी मलाई चाहिँ विश्वास गरेर यो जिम्मेवारी प्रदान गर्नुभएको छ, मलाई विश्वास छ यो जिम्मेवारीबाट म भाग्ने छुइनँ र यो झापा जिल्लालाई, यो चाहिँ जुन राजनीतिको उद्गम स्थल पनि भनिन्छ झापा जिल्लालाई, यसलाई माटोमय बनाउने कुरा एउटा चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ एउटा चाहिँ प्रमुख जिल्ला बनाउने कुरामा हामी लागि पर्छौँ,
हजुर हजुर हजुर। अब श्रम गरेरै नै यो देश बनाउनेतिर तपाईँहरू प्रणमा हुनुहुन्छ होइन, यो सम्भव छ?
अठोटका साथ हामी लागि परेका छौँ। हजुर,
तपाईँलाई कति विश्वस्त हुनुहुन्छ यो बारेमा?
सम्भव छ। सारा यहाँ चाहिँ अब यो देश बिग्रेको भनेकै तपाईँको चाहिँ आम नागरिकहरूले तपाईँको गफ मात्रै गर्ने अनि त्यहाँबाट श्रम चाहिँ नगर्ने भएर यो देश बिग्रेको।
हजुर।
अब सबै मान्छेहरू आम नागरिकहरू श्रममा जोडिने हो भने यो देश पक्कै बन्छ, यो देश पक्कै रूपान्तरण हुन्छ भन्ने लाग्छ मलाई।
अहिले भन्छन् नि, जस्तो अब अहिलेको 21औँ शताब्दीको युगमा आएर अहिले चाहिँ माटो माटो भनेर उठिरहनु भएको छ हर्क साम्पाङज्यू होइन, उहाँ चाहिँ जस्तो यो अहिलेको टेक्नोलोजीको जमानामा आएर चाहिँ उहाँले माटो भनेर त्यो देश विकास सम्भव छ त भनेर यस्तो कुराहरू आएका छन्।
होइन, वास्तवमा एउटा कुरा के हो भने हामीले जबसम्म चाहिँ हाम्रो जीवनमै पनि हेर्न सक्छौँ होइन, हामीले चाहिँ आफ्नो चाहिँ भूगोल बिर्सियो, आफ्नो चाहिँ धरातल बिर्सियो भने त्यो मान्छे चाहिँ गएर चाहिँ पतन भएका इतिहासहरू हामीसँग छन्।
हजुर
त्यसो हुँदाखेरि सबैभन्दा पहिला पुज्ने कुरा भनेकै यो धरती हो, यो माटो हो। यो माटोलाई जसरी चाहिँ हामीले चाहिँ उर्वर बनाउनु छ, हराभरा बनाउनु छ होइन, यही देशलाई चाहिँ फुलाउनु छ, फुलाउनु छ भन्ने सोचसहित हामी अगाडि बढेका छौँ।
हजुर। अब यो एउटा जुन तपाईँलाई जहाँ जाँदै सोध्न चाहेँ, हर्क साम्पाङज्यूलाई एउटा जुन एउटा जातीयताको आरोप लाग्ने गरेको छ नि, यो चाहिँ यसको चाहिँ अलिकति खोलाइदिनुहुन्छ कि यो?
हजुर, होइन, यो त पहिलेदेखि पनि हर्क साम्पाङसँग म नजिक पनि छु होइन।
हजुर
अब यो चाहिँ जसरी उहाँलाई चाहिँ जातीय ट्याग लाइन्छ, आज चाहिँ त्यस्तो ट्याग लाउने यी कति छाडाहरू भनौँ न, यी चाहिँ यो तपाईँको चाहिँ समाज भाँड्ने यी कुतत्वहरूलाई गतिलो प्रहार भएको छ।
हजुर हजुर
मलाई जसरी अध्यक्षमा चाहिँ जिल्लाको अध्यक्षमा चाहिँ गर्नुभएको छ, यसले चाहिँ यो समाज भडुवाहरूलाई गतिलो प्रहार भएको छ भन्ने बुझाइ हो मेरो।
हजुर हजुर हजुर। तपाईँको नियुक्ति नै एउटा सशक्त एउटा जवाब आएको छ होइन, जुन एउटा सङ्कुचित सोचले जुन एउटा हर्क साम्पाङज्यूलाई आरोप लगाउनु भएको छ, एउटा सङ्कुचित जातीयवादी भनेर जुन कुरो, तपाईँको नियुक्ति नै एउटा जवाब हो उहाँको एउटा होइन?
हो होइन, यो नियुक्ति नै यस्ता चाहिँ कुतत्वहरू जसले समाजलाई चाहिँ विखण्डनमा लगिरहेछन् तिनीहरूको लागि चाहिँ मुखमा बुझोको रूपमा आजको यो नियुक्ति देखेको छु मैले।
हजुर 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 हजुर। एकदम ल, तपाईँलाई अग्रिम शुभकामना, तपाईँको राम्रो राम्रो बितोस् यो काल होइन, तपाईँको यो भनौँ न यो झापा जिल्लालाई अलिक विरुद्ध गर्दै जाउँ होइन, तपाईँको सफल कार्यकाल सफलता दिन चाहन्छु तपाईँलाई।
हस्, धन्यवाद हजुर, धन्यवाद। हजुर हजुर, हस्, धन्यवाद हजुर, thank you so much.
Thank you so much, thank you so much. दर्शक महानुभावहरू, यहाँ हुनुहुन्छ हाम्रा नवनियुक्त उपाध्यक्ष महिला तर्फबाट हुनुहुन्छ, उहाँ एकदमै युवा हुनुहुन्छ, जोस जाँगरको साथ आउनु भएको छ। आजको यो ऐतिहासिक जिल्ला भेलामा उहाँको यो नवनियुक्तिमा हुनुहुन्छ। उहाँ पहिलेदेखि नै सामाजिक व्यक्तित्व हुनुहुन्छ र अझै पनि महिलाहरूमा अग्र रूपमा अघि बढ्दै हुनेको एउटा सामाजिक अभियन्ता भनौँ उहाँलाई। ल नमस्ते हजुर,
नमस्कार, जय श्रमदान,
जय श्रमदान, जय माटो।
जय मा।
आज तपाईँ यो ऐतिहासिक जिल्ला भेलामा यो जिल्लाको एउटा जुन उपाध्यक्ष पदमा नियुक्त हुनुभएको छ होइन, आफूलाई कस्तो महसुस गर्नुभएको छ तपाईँले आज?
मलाई पहिलो कुरा चाहिँ हाम्रो ऐतिहासिक भेला यो साँच्चीकै ऐतिहासिकै जिल्ला भेला छ।
हजुर हजुर
किन भन्दाखेरि हामीले अरूलाई गाली गर्नु, अरूलाई नराम्रो भन्नु त छैन, तर पनि के छ त भन्दाखेरि योभन्दा अगाडि कुनै पनि पार्टीको साधारण सभा भयो होला, अधिवेशन भयो होला, समिति गठनहरू भयो होला, तर हाम्रो जस्तो एउटा श्रम संस्कृति र प्रविधिलाई माया गरौँ भनेर चाहिँ यो भेला भएको थिएन।
हजुर हजुर हजुर।
त्यसै कारण म चाहिँ आजको यो भेला चाहिँ ऐतिहासिक नै छ भन्न चाहन्छु।
ए हो, हजुर हजुर। तपाईँको यो धेरै धेरै संस्था, धेरै अब सामाजिक कार्यहरूमा तपाईँ अग्रसर हुँदै आउनु भएको छ। तपाईँलाई यो एउटा जिल्ला कमिटीमा उपाध्यक्ष भइरहँदा कस्तो महसुस गर्नुभएको छ? तपाईँले कतिको एउटा खुसी हुनुहुन्छ, एउटा जोस जाँगर कस्तो?
अब तपाईँले एकदमै प्रश्नको लागि धन्यवाद हजुरलाई।
हजुर
एकदम गहन प्रश्न सोध्नु भएको छ। हामी अहिले श्रम संस्कृति र प्रविधिको महाअभियान भन्न चाहन्छु। मैले बारम्बार यही भनिरहेको छु, अघि पनि मैले त्यही भने, यो पार्टीभन्दा पनि पार्टीहरूबाट चाहिँ सबैजना दिगदार भएर सन्यास लिँदै गर्दाखेरि हामी चाहिँ यसलाई अभियान भनौँ है, अभियान भन्न चाहन्छु।
हजुर
पार्टी चाहिँ यो एउटा राजनीतिको मूलधारमा जाँदै गर्दाखेरि बाध्यताले पार्टीमा समावेश भएको हो र हाम्रो केन्द्रीय अध्यक्षज्यू महामानव भन्छु म उहाँलाई, महामानव हर्क साम्पाङको भनाइअनुसार चाहिँ हाम्रो यो श्रम संस्कृति र प्रविधिको चाहिँ महाअभियान हो।
जाँदै हजुर हजुर
यसमा चाहिँ आज मलाई इच्छा चाहिँ थिएन, किनभने हामी छोरी मान्छेको कार्यव्यस्तता, घरमा बिहान उठेदेखि बेलुकासम्म हामी चुला चौकामै प्राय रहनुपर्छ।
हजुर हजुर
त्यो कुराहरूलाई पनि म्यानेज गर्दै यहाँसम्म सबैजना यहाँ जति पनि 100 जना उपस्थित हुनुभएको थियो आज प्रत्येक नगरबाट होइन, झापा जिल्लाको प्रत्येक नगरबाट उपस्थित हुनुभएका जति पनि सम्पूर्ण आदरणीय महानुभावहरूले चाहिँ उपाध्यक्षको पदमा लाँदै गर्दाखेरि मलाई ममा केही छ गर्न सक्छ भनेरै लानुभएको होला लागिरहेछ, मलाई खुसी लागिरहेछ। यहाँ बसेर चाहिँ हामीले चाहिँ हर्क साम्पाङले जस्तै अबको दिनमा चाहिँ श्रम र संस्कृति र प्रविधिलाई चाहिँ झापा जिल्लाभरि हुँदै प्रदेश र केन्द्रसम्म चाहिँ हामी झापालाई पनि चिनौँ भन्ने एउटा प्रतिबद्धता लिएर चाहिँ म झापा जिल्ला उपाध्यक्षको पदमा जाँदाखेरि मलाई एकदमै खुसी लागेको छ।
खुसी हुनुहुन्छ। अब बेल्चा बोक्नुहुन्छ?
बेल्चा त योभन्दा हामीले 4 महिना अगाडिदेखि बोकेको छौँ।
हजुर हजुर
बुद्ध शान्तिमा चाहिँ सुरुमा बेल्चा बोक्नुपर्छ भनेर चाहिँ सचिवको पद ग्रहण गर्दै म आफैले नै श्रम अभियान सुरु गरेको थिएँ।
सुरु गर्नुभएको छ।
त्यहाँका कति पोजिटिभ बौद्धिक व्यक्तिहरू, बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ आदरणीय त्यहाँ बुद्ध शान्तिवासी, उहाँहरू प्रतिपक्षी भए पनि उहाँहरूले राम्रो तपाईँको काम राम्रो छ भनिराख्नु भएको छ। अरूले राम्रो नराम्रो जे भने पनि मैले के गर्नुपर्ने होइन, मैले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ म आफू तटस्थ भएर तटस्थता, निष्पक्षता र निस्वार्थतालाई चाहिँ मनन गर्दै म अगाडि बढ्नुपर्छ भन्छु।
ए हजुर। अनि यो जहाँ जाँदै हजुरलाई के सोध्न चाहेँ भने अहिले यो अघि पनि कुरा तपाईँले गर्नुभयो, महिलाहरूलाई धेरै गाह्रो छ बाहिरको परिवेशमा होइन, भित्र आफ्नो घर परिवारदेखि हरेक कुराहरू गर्नुपर्ने हुन्छ। अनि यो हुँदाहुँदै पनि अब आम तपाईँ यो पदमा रहेर विगतदेखि सामाजिक कार्य गर्दै हुनुहुन्छ, आम तपाईँ जस्ता महिला वर्गलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? एउटा भनौँ न।
हजुरले भन्नुभएको यो प्रश्न पनि एकदमै जिम्मेवारी र गहन कुरा छ है। के भन्दाखेरि म चाहिँ बुद्ध शान्तिवासी लगायत झापाका सबै नगरका र पालिकाका दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी महिलाहरू चुला चौकामा मात्र सीमित रहेको होइन, 33% अधिकार दिएको छौँ भन्नुहुन्छ, पुरुष प्रधान देश हो हाम्रो नेपाल त।
हजुर,
यहाँनिर चाहिँ हामीले हाम्रो अधिकार खोज्न र काम गर्न चाहिँ हामीलाई कसैले पनि रोक्दैन है, किनभने हाम्रो इच्छा शक्ति हुनुपर्छ।
रोकटोक छैन।
पहिलो कुरा इच्छा शक्ति हो। मैले मनदेखि चाहेँ भने मैले घरको हरेक कुरालाई पनि म्यानेज गरेर यहाँसम्म आउँदै गर्दा सम्पूर्ण झापावासी दिदीबहिनी आमाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि आफ्नो गाउँ बनाउने कुरामा, आफ्नो जिल्ला बनाउने कुरामा, आफ्नो नगर बनाउने कुरामा, आफ्नो टोलदेखि ग्रासरुटदेखि माथिसम्म बनाउने कुरामा तपाईँ आफै उत्सुकता हुनुपर्छ। तपाईँहरू आफै चाहिँ जागरुक भएर अगाडि बढ्नुपर्छ। हाम्रो भातको भाँडामा चामल छैन भने कसैले तेरो भातको भाँडामा चामल छैन लगेर पकाएर खा भन्दैन। त्यसैले गर्दा हरेक कुराको जरुरी पुरापूर्ति गर्नको लागि चाहिँ हामी आफै अगाडि बढ्नुपर्छ। सम्पूर्ण झापावासी महिला दिदीबहिनी र देशवासी महिला दिदीबहिनीहरूलाई चाहिँ म यही आग्रह गर्न चाहन्छु।
आह्वान गर्न चाहन्छु, अब उठ्नुपर्छ, अब जुट्नुपर्छ भनेर।
अब चाहिँ आइन्दो दिनमा आजसम्म जति हामी चुला चौकामा सीमित थियौँ होइन, चुला चौका र हामी एउटा सामाजिक बाध्यताले समाजको त्यो विकृतिमा बाँधिएका थियौँ, त्यो कुरालाई चाहिँ पार गर्दै, त्यो कुरालाई चाहिँ तोड्दै सकारात्मक सोच र सकारात्मक विचार लिएर अब चाहिँ उठ्नुपर्छ, अब जुट्नुपर्छ। हर्क साम्पाङले चाहिँ एउटा कुरा म हजुरलाई के भन्छु, मलाई चाहिँ के कुराले मन छोएको छ भन्दाखेरि तपाईँको कुलेखानी होइन, कुलेखाने त्यो खानेपानी चाहिँ अब 23 किलोमिटर पनि राज्यको सम्पत्तिमा पनि आजसम्म काठमाडौँ नपुगिराख्दा होइन, धरानका मेयर हर्क साम्पाङज्यूले चाहिँ कोकाहाको पानी चाहिँ बिना बजेट होइन, राज्यको एक पैसा लगानी नगरी 48 किलोमिटरदेखि धरानमा ल्याएर जनतालाई पानी खुवाउँदै गर्दाखेरि गर्दा सकिने रहेछ होइन।
हो
त्यो कुराले प्रेरित भएको हामीलाई श्रम संस्कृति र प्रविधिको हाम्रो प्रेरित गर्ने महानुभाव चाहिँ म हर्क साम्पाङलाई नै हामीले चाहिँ श्रेय मान्नुपर्छ र उहाँलाई म महामानव नै भन्छु। अरूले जेसुकै भनोस् त्यो फरक परेन।
हजुर,
100जना मान्छेले कसैलाई गलत भन्यो भने पनि म एक्लैले सही भन्छु र हर्क साम्पाङलाई 1000जना मान्छेले गलत भने पनि म एक्लै सही भन्छु भन्न चाहन्छु।
भन्न चाहन्छु ल। Thank you so much, राम्रो कुरा बताउनु भयो तपाईँले होइन। यता जन समुदाय मार्फत होइन, अब यो भनौँ न यो आवश्यक पनि छ नि त होइन, जनजागरणको कुरादेखि लिएर हरेक कुरा त्यो भन्नुपर्छ होइन।
आवश्यक छ नि, एकदमै धेरै आवश्यक छ। र हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई चार कुरा राख्ने अवसर दिनुभयो, धन्यवाद। यो पूर्वेली ढुकढुकी मिडिया जसले हेरिराख्नु भएको छ उहाँलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिँदै सबैजना देशवासी देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपालीले चाहिँ पूर्वेली ढुकढुकी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट गरिदिनु होला। मेरो भनाइहरू मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, गाली चाहिँ नगरिदिनु होला है, किनभने मैले कसैलाई पनि गाली गरेको छैन, आफ्नो काम आफै गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे हो। जय श्रमदान, नमस्कार, सेवा।
जय माटो, thank you सेवारो, thank you so much, thank you so much.
Suman पोखरेलज्यू, उपाध्यक्ष सम्पूर्णी लिम्बू लिङदेन लिम्बुज्यू, के प्रेम दुमी राईज्यू, सचिव शिवन सोराली मगरज्यू, सहसचिव बालकुमार भुजेलज्यू, कोषाध्यक्ष ससिता राईज्यू, सहकोषाध्यक्ष दिपेन्द्र राईज्यू। र हामीले झापा जिल्लाको पदाधिकारी चयन गरेका छौँ। र यहाँ उपस्थित चाहिँ हामी जो माई रूपमा हामी जसको हस्ताक्षर छ, हामी अहिले सदस्यको रूपमा हामी रहनेछौँ र हामी सबैलाई उठेर उठिदिनको लागि अनुरोध गर्न चाहन्छु। र साथीहरूलाई हाम्रो श्रम संस्कृति पार्टीको विधानमा उल्लेखित शपथ ग्रहणको लागि म तयारी अवस्थामा रहिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीको विधान अनुसार उहाँहरूलाई शपथ ग्रहण गराइदिनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि राईज्यूलाई, पार्टीको केन्द्रीय कोषाध्यक्षज्यू कविता राईज्यूलाई शपथ ग्रहण गराइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जिल्ला भेला सङ्गठनमा आजको भेलाबाट नवगठित सम्पूर्ण श्रमदाताज्यूहरूलाई म शपथ ग्रहण गराउन गइरहेको छु। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, बनाउँछु म परिवेश, श्रमले परिवेश सजाउँछु, श्रमले परिवेश बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता।
सबैले आफ्नो आफ्नो नाम भन्नुहोस् त। जय माटो, जय देश। धन्यवाद।
छ यो देशको माटो छोएर कसम खान्छु कि म श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थिति समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव, गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र भक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय हर्क साम्पाङ, जय माटो, राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद।
जय सम्पन्न, जय माटो, जिन्दाबाद।
धन्यवाद।
श्रमदान ल माटोको जय माटो, माटोको टिका लाउँ। जय माटो। उहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ सचिव हुनुहुन्छ, सचिव।
पहिलो मिटिङ कहिले बस्नु? अब यहाँ घोषणा हुन्छ। अब पहिलो मिटिङ बसेर सचिवालय।